दमक नगरपालिका वडा नम्बर 1 स्थित नवदुर्गा पञ्चायन मन्दिरको हल शुक्रबार ज्येष्ठ नागरिकहरूले भरिभराउ थियो। यो हलमा ज्येष्ठ नागरिक मध्ये पनि आमा तथा हजुरआमाहरूको सहभागिता उल्लेख्य थियो। उहाँहरू यहाँ दोसल्ला सहित सम्मानित हुन र मिठो भोजन गर्दै आफ्ना दौतरीसँग रमाइलो गर्न भेला हुनुभएको हो। भेला गर्ने मेसो चाहिँ ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान दमक 1 को शाखाले बनाइदिएको छ। कार्यक्रम किन आयोजना गरिएको हो भन्ने बारेमा प्रश्न पार्नुहुँदै प्रतिष्ठान अध्यक्ष अम्बर बहादुर बस्नेत।
आमाहरूलाई सन्तानले माया गर्नुपर्छ भने, आफ्नो आमालाई माया गर्नुपर्छ भन्ने एउटा सन्देश साथै आजको यो मातृतीर्थ औँसीको कार्यक्रमबाट यहाँहरूलाई छोरा बुहारीलाई पनि आमाप्रतिको माया उहाँ परोस् र आमाले पनि आफ्नो सन्तानको माया गर्नुहुन्छ भन्ने कुरो आशा व्यक्त गर्दै।
कार्यक्रममा सम्मानित हुनेमध्ये एकजना भक्तादेवी दाहालले आमाको महिमाबारे बताउँदै पछिल्लो समय आमाहरू आफ्नै सन्तानबाट बिछोड हुनुपर्ने पीडालाई उजागर गर्नुभयो।
आज एक दिन हामीले माता तीर्थ औँसीको अवसरमा एक दिन मात्र सम्मान गरेर पुग्दैन, हामीले बिहान बेलुका आमाहरूलाई सम्मान गर्नुपर्छ। धेरै धनाढ्य पैसा आउने मानिसले लगेर ज्येष्ठ नागरिक वृद्धाश्रममा राख्ने अनि आमालाई साह्रो गाह्रो पर्दा र आमा बुवाको मृत्यु पछाडि मात्र आएर 13 दिन क्रिया गर्ने अहिले यो समाजमा चलिरहेको छ। विशेष गरी वैदेशिक रोजगारीमा जानेहरूले आमा बुवाको लास अन्तिममा हेर्न मात्रै आउने यो चलनले एकदम हामी आमाहरूलाई विक्षिप्त बनाएको छ।
प्रतिष्ठानले आफ्ना सदस्य भएका 70 वर्ष माथिका आमाहरूलाई अहिले सम्मान गरियो। नजिकिँदै गरेको माता तीर्थ औँसीको अवसर पारेर गरिएको यो सम्मान कार्यक्रम सदस्य सहित गैर सदस्यसम्म पनि पुग्न आवश्यक रहेको र त्यसका लागि आवश्यक समन्वय र सहयोग गर्न आफू तयार रहेको वडा अध्यक्ष हरिप्रसाद नेउपानेले उल्लेख गर्नुभयो।
वडामा रहेका ज्येष्ठ आमा बुवाहरू जो 70 वर्ष माथिको रहनु भएको छ, राज्यले थोरै भए पनि 68 वर्षदेखि नै सामाजिक सुरक्षा भत्ता दिएको छ। साँच्चै हिजोको अवस्थालाई हेर्ने हो भने मासिक 4000 रुपियाँले आपत पर्ने खाना केही पनि नहुने मान्छेलाई चामल दाल तरकारी किनेर खाने हो भने एक महिना चल्छ। यस्ता हामी वडावासीहरू धेरै छौँ। अहिले यहाँ हेरेको मैले अनुहार हेर्दा यहाँ हामी सही गार्जेन भएका केही केही अलिअलि नभएका मात्रै छौँ, नत्र भए हामी यसको आजीवन सदस्य बन्ने सदस्यहरू अलिअलि सामान्य खाना पुग्ने नै छौँ। तर अझै पनि यो ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठानले जहाँ हामी आधारभूत वर्गको मान्छेहरू आमा बुवाहरू हुनुहुन्छ त्यहाँ सम्मान गर्ने प्रक्रिया अगाडि सारोस्। हामी वर्षौनी एउटै मान्छे हुन्छौँ, त्यो तहमा हामी कहिल्यै पुग्दैनौँ, किनभने उहाँहरू ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठानको सदस्य बन्न सक्नुहुन्न। सदस्य नबनेपछि उहाँहरूलाई बोलाइँदैन, पढ्नुहुन्न, त्यसो हुँदा उहाँहरू जहिले छुट्नुहुन्छ। म ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान शाखा समितिलाई के आग्रह गर्छु भने
कार्यक्रमको प्रमुख अतिथि रहनुभएकी नगरकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले आमाहरूलाई एक दिन माता तीर्थ औँसीको अवसरमा मात्रै सम्झेर नपुग्ने भन्दै आमाको महिमा अपरम्पार रहेकोले हरेक दिन हरेक पल सम्झेर सम्मान गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
ज्येष्ठ नागरिक भत्ता दिएको छ, त्यसले केही कुरा सजिलो छ, यहाँलाई बिमा गरिदिएको छ, नगरपालिका पनि यहाँको साथमा छ। कसैलाई केही दुःख भयो भने यहाँलाई आँसु झारेर घरमा बस्नु पर्दैन। मैले पटक पटक भनेको छु, यहाँका अप्ठ्यारा समस्यामा स्थानीय सरकार यहाँको साथमा छ, म यहाँको साथमा छु। यो वार्डसँग मेरो प्रत्यक्ष सम्बन्ध छ। म सबै आमाहरूको अनुहारमा मानिसको जीवन, हरेक मानिसले जन्मिसकेपछि मर्यादित जीवन बाँच्न पाउनुपर्छ, हरेक मानिसले व्यवस्थित जीवन जिउन पाउनुपर्छ, हरेक मानिसले सन्दर्भसहितको भए।
कार्यक्रममा 70 वर्षभन्दा माथिका 45 जना आमाहरूलाई सम्मानपत्र, छाता सहित दोसल्ला ओढाएर र मिष्ठान्न भोजन गराएर सम्मान गरिएको थियो। साथै 40 जना नयाँ सदस्यहरूलाई समेत सम्मान गरिएको थियो। माता तीर्थ औँसीमा आमाहरूलाई र कुशे औँसीको अवसरमा बुबाहरूलाई यसरी नै सामूहिक सम्मान गर्दै आइएको प्रतिष्ठानका अध्यक्ष बस्नेतले जानकारी दिनुभयो।